शेयर बजारमा हाई क्यापका कम्पनीहरूको तुलनामा लो क्यापका कम्पनीहरूले राम्रो पर्फर्मेन्स गरिरहेका हुन्छन्। तसर्थ आजको यो भिडियोमा म तपाईहरूलाई नेप्सेमा लिस्टेड पूर्ण कम्पनीहरूमध्ये लो क्याप कम्पनी कसरी छनौट गर्ने, अर्थात् विभिन्न सेक्टरका लो क्याप कम्पनीहरू कसरी छनौट गर्ने भनेर डिटेलमा वान बाई वान सिकाउनेछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। अब भने हामी भिडियोको मुख्य विषयवस्तुमा आइसकेका छौँ। नेप्सेमा लिस्टेड कम्पनीहरूमध्ये लो क्याप कम्पनी कसरी छनौट गर्ने भनेर जान्नका लागि हामी कम्प्युटरको स्क्रिनतर्फ लागौँ। नेप्सेमा लिस्टेड भएका कम्पनीहरूमध्ये लो क्याप कम्पनी कसरी छनौट गर्ने भनेर सिकाउनका लागि म मेरो कम्प्युटरको स्क्रिनमा आइसकेको छु र म यहाँ स्क्रिनमा रहेको क्रोम ब्राउजरमा क्लिक गर्नेछु। क्रोम ब्राउजरमा क्लिक गरिसकेपछि म यो सर्च बक्समा गएर नेप्से अल्फा भनेर सर्च गर्नेछु। नेप्से अल्फा भनेर सर्च गरिसकेपछि यस्तो इन्टरफेस देखा पर्छ। सुरुमै नेप्से अल्फाको वेबसाइट देखाएको छ र म यो वेबसाइटमा क्लिक गर्नेछु। नेप्से अल्फाको वेबसाइटमा क्लिक गरिसकेपछि स्क्रिनमा नेप्से अल्फाको वेबसाइटको इन्टरफेस देखा परेको छ र म नेप्सेमा रहेका कम्पनीहरूमध्ये लो क्याप कम्पनी कसरी छनौट गर्ने भनेर सिकाउनका लागि यहाँ रहेका विभिन्न फिचरहरूमध्ये अल्फा स्क्रिन भन्ने जुन यो फिचर रहेको छ त्यसमा क्लिक गर्नेछौँ र त्यसको केही तल आएर लिस्टेड सेक्युरिटी भन्ने फिचरमा क्लिक गर्नेछौँ। लिस्टेड सेक्युरिटी भन्ने फिचरमा क्लिक गरिसकेपछि यहाँ यस्तो इन्टरफेस देख्न सकिन्छ र यस्तो इन्टरफेस देखा परेपछि हामी यसलाई केही तल स्क्रोल गर्दै जानेछौँ र तल स्क्रोल गर्दै जाँदा यहाँ यस्तो इन्टरफेस देखा पर्छ जहाँ एउटा टेबल देखिएको छ र यहाँ नेप्सेमा लिस्टेड भएका सम्पूर्ण कम्पनीहरूको नाम दिएको छ भने यतापट्टि पनि कम्पनीको नाम, LTP, share outstanding, floated share, market capital, paid up capital, impact in NEPSE, 15 day average volume भनेर राखिएको छ र यहाँ अल्फाबेट अनुसार कम्पनीको सिम्बल र नाम राखिएको छ। र अब हामी लो क्याप कम्पनी कसरी छनौट गर्ने भनेर बुझ्नेछौँ र त्यसका लागि हामीले सबैभन्दा आउटस्ट्यान्डिङ सेयर र फ्लोटेड सेयर भनेर यी दुईटा कलमहरू हेर्नुपर्ने हुन्छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ अहिले यो अल्फाबेट अनुसार कम्पनीको नाम राख्दा कुनै कम्पनीको यहाँ सेयर कति छ, कुनैको कति छ, यहाँ तपाईँ राम्ररी हेर्न सक्नुहुन्छ। कुनैको बढी कुनैको कम यो तरिकाले छ भने यो फ्लोटेड सेयर पनि त्यही अनुसार राखिएको छ। यो क्यापिटल अनुसार कुन कम्पनीको पुँजी कति छ, यसको मार्केटमा कति भोल्युम छ भन्ने हो भने यो फ्लोटेड सेयर भनेको सेयर बजारमा कारोबार हुने पब्लिक सेयरको सङ्ख्या कति छ भनेर देखाएको छ। र यी नेप्सेमा लिस्टेड भएका यी सबै कम्पनीहरूमध्ये लो क्याप कम्पनी कुन हो भनेर जान्नका लागि जुन यो फ्लोटेड सेयर भनेर लेखेको कोलम छ त्यसमा यहाँ देखाएको दुईटा त्रिभुज छ, यसमा हामी क्लिक गर्नेछौँ। क्लिक गर्ने बित्तिकै यहाँ के हुन्छ त सबै यहाँको नाम पनि चेन्ज, यहाँको सिम्बल पनि चेन्ज भयो, नाम पनि चेन्ज भयो, यसमा सबै चेन्ज आएको छ। यो किन भयो भने एउटा सिरियल वाइज अब हाईदेखि लोदेखि हाई कम्पनीहरू यहाँ देखाएको छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ समाज लघुवित्त अहिले नेप्सेमा लिस्टेड भएका कम्पनीहरूमध्ये सबैभन्दा कम फ्लोटेड सेयर भएको कम्पनी हो। यहाँ तपाईँ देख्न सक्नुहुन्छ समाज लघुवित्तको जम्मा 98,255 किता सेयर नेप्सेमा लिस्टेड छ। त्यसपछि दोस्रो नम्बरमा बिएनटी भन्ने छ, तेस्रो नम्बरमा 1,38,000 युएनएलको छ, चौथो नम्बरमा नेप्सेमा लिस्टेड भएका लो क्यापका कम्पनीहरू देख्न सकिन्छ। तपाईँ यसरी अझ केही माथि जानुभयो भने अर्को पेजमा पनि यसरी हेर्न सक्नुहुन्छ। भने अब हामी सेक्टर वाइज कसरी हेर्ने, यो त अब पुरै नेप्सेको भयो। अब हामीले के जान्नुपर्छ त सेक्टर वाइज कसरी हेर्ने भनेर जान्नेछौँ र त्यसका लागि हामीले अल सेक्टर भनेर यहाँ जुन माथि लेखिएको छ त्यसमा क्लिक गर्नुपर्ने हुन्छ। र यसका लागि अब हामी हाइड्रो पावर सेक्टरको लो क्याप कम्पनी कुन हो भनेर जान्नका लागि पहिला हामी यो हाइड्रो पावर सेक्टरमा क्लिक गर्नेछौँ। जब हामीले हाइड्रो पावर सेक्टरमा क्लिक गर्यौँ, यहाँ के देखाएको छ त हाइड्रो पावर सेक्टरको नाम अल्फाबेट अनुसार देखाएको छ। हाइड्रो पावर सेक्टरमा पनि कुन लो क्याप कम्पनी छ भनेर जान्नका लागि यो फ्लोटेड सेयर भन्ने लेखेको छ, त्यसमा हामी यसरी क्लिक गर्छौँ। जब हामीले यसमा क्लिक गर्यौँ, यहाँ हाइड्रो पावर सेक्टरका पनि लो क्यापदेखि यसरी कम्पनीहरू देखाएको छ। सुरुमा कुथेली बुखेरी भन्ने कम्पनी सबैभन्दा कम सेयर भएको कम्पनी रहेछ। अहिले नेप्सेमा लिस्टेड भएका हाइड्रो पावर कम्पनी मध्ये कुथेली बुखेरीको 2,43,735 किता मात्रै कारोबार हुने रहेछ। त्यसपछि 6 लाख किता एसपिएल, त्यसपछि बिपिएल लगायतका कम्पनीहरू रहेछन् भने अब हामी फाइनेन्स सेक्टरमा कुन कम्पनी छ त भनेर पनि हेर्नेछौँ। र फाइनेन्स सेक्टरमा हेर्नका लागि हामी यही क्लिक गरेर यहाँ फाइनेन्स छनौट गर्नेछौँ र त्यसपछि अझ हामी फाइनेन्सहरूमा पनि लो क्याप फाइनेन्स कुन हो भनेर जान्नका लागि अझ हामी यो फ्लोटेड सेयरमा आएर यो त्रिभुजमा क्लिक गर्नेछौँ। यसमा क्लिक गर्ने बित्तिकै यसरी आफै यो सफ्टवेयरले देखाउँछ। यहाँ हेर्न सक्नुहुन्छ एनएफएस फाइनेन्स सेक्टरमा सबैभन्दा कम किता भएको कम्पनी रहेछ भनेर यसरी देखाउँछ। 29,18,008 किता चाहिँ एनएफएस को अहिले मार्केटमा कारोबार हुँदो रहेछ। तर यसको खास किता त 72,95,000 रहेछ क्यापको आधारले हेर्ने हो भने, तर मार्केटमा कारोबार भने कति हुने रहेछ त 29 लाखको मात्रै हुने रहेछ। यसरी तपाईहरू कुन सेक्टरमा कुन कम्पनी लो क्याप कम्पनी हो, कुन हाई क्याप हो, कुन चाहिँ मिड क्याप हो भनेर यसरी छुट्याउन सक्नुहुन्छ। आजको भिडियोमा हामीले नेप्सेमा लिस्टेड भएका कम्पनीहरूमध्ये लो क्याप कम्पनी कसरी छनौट गर्ने भनेर जानकारी गरायौँ। अर्को भिडियोमा हामी ब्रोकर एनालाइसिस गरेर राम्रो कम्पनी कसरी छनौट गर्न सकिन्छ भनी बताउनेछौँ। यस्तै जानकारीमूलक भिडियो चाहनुहुन्छ भने अमो अफिसियल युट्युब च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन दबाई हामीसँग जोडिन नभुल्नुहोला।